गैर आवासीय नागरिकता बन्दैछ, त्यसबाट एकपटकको नेपाली सदाको नेपाली भन्ने खालको भयो।
सदाको नेपाली बन्ने खालको आयो।
अर्को फेरि के भयो त, सबै पो भन्ने भएछ। अनि नेपालको जो 3 करोड नेपालीकै बुझाइ के भयो भने गैर आवासीय लिने बित्तिकै सबै सुविधा प्राप्त हुने रहेछ भन्ने भयो। गरिसक्यौँ र विभिन्न ऐन नियमहरू पनि पास भइराखेको अवस्था छ।
हजुर
र लास्टमा आएर हाम्रो वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको नेतृत्वको सरकारबाट 10 वर्षे जुन एउटा भिसा नलाग्ने भन्ने खालको आउने बित्तिकै नेपालमा एक गैर आवासीय नागरिकताले कुनै पनि क्षेत्रमा सुनवाई पनि नहुने, काम नगर्ने, हामीलाई लडाएको अवस्था हो।
हजुर।
त्यसले गर्दा होमवर्क पनि राम्रो पुगेन भन्ने कुरामा अघि मैले धारा 14 को जुन कुरा राखेँ त्यसको मर्म दिने हो। तर गैर आवासीयलाई मैले अघि जुन होमवर्क पुगेन भन्न खोजेको के भने बाबु र बाजेको नागरिकता भएकोलाई गैर आवासीय प्रदान गरेपछि 2 पुस्तासम्म हो। कानुनी हैसियत सबै नेपालीको विदेशमा रहेको मात्रै होइन, यो नेपालको पनि हो। विदेशमा रहेकोले यो परिणाम भोग्नु पर्यो भने नेपाल चोखो रहँदैन।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामीले विदेशिएका नेपालीहरूको वंशजको नागरिकता निरन्तरताको विषयमा कुराकानी गर्दछौँ। यसैका लागि वंशजको नेपाली नागरिकता निरन्तरता अभियानका युके अभियान निर्देशक खगेन्द्र पाठक सर आज हाम्रो स्टुडियोमा विदेशिएका नेपालीहरूको वंशजको नागरिकता निरन्तरता अभियानको एउटा नेतृत्व लिएर 2019 सालदेखि बेलायतमा सक्रिय रूपमा उहाँको संस्थाले काम गरिरहेको छ र नेपाल बेलायत यो नागरिकता विदेशीका नेपालीहरूको कतिको महत्त्वपूर्ण छ, यसले के प्रभाव परिरहेको छ र नेपाल सरकारको धारणा के छ र विदेशीका नेपालीहरूलाई उहाँहरूले कसरी यसको समाधान हो भनेर उपायहरू खोजिरहनु भएको छ, कानुनमा के छ, नेपाल सरकारका पछिल्ला अपडेटहरू के छन्, यस्तै विषयमा आज हामीले केन्द्रित रहेर उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। पाठक सर नमस्कार। हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, thank you. सबै ठिक छ।
मैले थोरै ब्याकग्राउन्डमा भने यहाँहरूले वंशजको नेपाली नागरिकता निरन्तर हुनुपर्छ भनेर डे वानदेखि नै यो अभियानमा लागिरहनु भयो। कतिपय बेला गैरआवासीय नेपाली नागरिकताले पनि काम गर्छ, फरक पर्दैन भन्नेहरूमा पनि यहाँहरूको बहस चलि नै रह्यो। तर तपाईँहरूले हरेक दिन जस्तै यो वंशजको नेपाली नागरिकता निरन्तर हुनुपर्छ नै भन्ने एक जोरदार माग राख्दै यहाँ लगायत यहाँको अभियानका साथीहरूले सङ्घर्ष रूपमा सक्रिय रूपमा लागिरहनु भयो। अहिले यहाँहरूको यो अभियान कहाँसम्म पुगेको छ र नेपाल सरकारले के भनिरहेको छ, विदेशीका नेपालीले के भनेका छन्, यस विषयमा आम दर्शकहरूको चासोको विषय रहेकोले खुलेर जानकारी गराइदिन म अनुरोध गर्छु हजुरलाई।
Thank you Shiv भण्डारीज्यू। यो वंशज नेपाली नागरिकता निरन्तरता महाअभियान 2019बाट हामीले सुरु गरेको।
हजुर
यसमा सर्वप्रथम म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने पहिलो हाम्रो प्रोग्रामै लन्डन न्युजबाट तपाईँले मिडियाबाट पुरै नेतृत्व गर्नुभएको थियो र त्यस बेला तत्कालीन उमा पाहुनाको रूपमा हामीले गेस्टको उबाट नेपालबाट विभिन्न विज्ञ विद्वानहरू गरे निमन्त्रणा गरेका थियौँ।
हजुर। विज्ञहरू, हजुर,
त्यसमा हाम्रो कमरेड सिपी मैनाली हुनुहुन्थ्यो पहिलो उमा। म धेरै सबैको नाम लिन त ऊ छ। र हाम्रो विद्वान अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्थ्यो, हाम्रो जेनरल प्रेमसिंह बस्नेत हुनुहुन्थ्यो, यस्तै धेरै विज्ञज्यूहरू हुनुहुन्थ्यो।
अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्थ्यो।
र त्यहाँदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले के पायौँ त भन्दाखेरि यो सिधै शब्दमा भन्दा नेपालीले नेपालीलाई नै लडाइदिएको हामीले पायौँ।
हजुर
नेपाल सरकार राज्य व्यवस्थाले आफ्नो नागरिकलाई अप्ठ्यारो परेको, समस्या परेको छ भने न नियम कानुन ऐन बनाउने हो, होइन शिवज्यू?
हजुर, हो। विदेशी भनेपछि हेर्ने दृष्टिकोण र अभियानमा उठाउने धारणाहरू यो मध्ये अहिले चाहिँ हामी कहाँनिर छौँ, हुनुपर्ने के थियो, नेपाल सरकारको धारणा के छ, यसमा केन्द्रित रहौँ।
विभिन्न कारण हो। यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो अभियानले 156 जना सँग नेपालका विज्ञ, नेपाल सरकारसँग जस्तो प्रधानमन्त्रीदेखि लिएर विभिन्न प्रशासनिक क्षेत्रमा बस्नुभएका विज्ञ छ, 156 जना छ, हामीले टक्स गरिसक्यौँ र विभिन्न ऐन नियमहरू पनि पास भइराखेको अवस्था छ।
हजुर।
र लास्टमा आएर हाम्रो वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको नेतृत्वको सरकारबाट 10 वर्षे जुन एउटा भिसा नलाग्ने भन्ने खालको आउने बित्तिकै सबै परिणाम छर्लङ्ग भयो।
हजुर।
पहिलो
छर्लङ्ग पनि भयो, तर विदेशमा बुझी पनि राख्नु भएको छैन धेरैले।
बुझेको पनि छैन।
एकातिर नबुझेको कुराहरू, स्पष्ट नभएको कुराहरू छ।
हो हो अब त्यो कस्तो पर्यो भने हो, हामीले हाम्रो अनुसन्धानले के पायो भने सुरुमा कार्डबाट सबै सुविधा मिल्छ नेपालीलाई, त्यसबाट आउजाउ पनि हुन्छ, धन सम्पत्तिको बचाउ हुन्छ, आफ्नो नाता तथा छरछिमेक सबै कायमै हुने भयो भन्ने खालको बुझाइ भयो।
यहाँहरूको अभियानले के भन्छ? हजुर। क्लियर।
त्यस बेला 45-50 हजार तिर्नु पर्थ्यो, 300 पाउन्ड थियो। अरू देशमा पनि त्यही किसिमको उयो भयो। गर्दाखेरि के बुझायो भने हो हामीलाई त्यहाँ सबै पाउने पो भइएछ भनेर
कतिपयले त्यो नागरिकता पनि लिएर खुसी हुनुभयो।
ओ बढाइ बढाइ गरेर पुरै उँभो ए सबै भएछ भन्ने भयो।
हजुर।
अनि लगतै कतिले लिएर नेपाल आउजाउ गर्न थाले, कतिलाई समस्या हुँदै आयो, गर्दै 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 आएपछि होइन गैर आवासीय नागरिकता बन्दैछ, त्यसबाट एकपटकको नेपाली सदाको नेपाली भन्ने खालको भयो।
सदाको नेपाली बन्ने खालको आयो।
अर्को फेरि के भयो त सबै पो भन्ने भएछ। अनि नेपालको जो 3 करोड नेपालीकै बुझाइ के भयो भने गैर आवासीय लिने बित्तिकै सबै सुविधा प्राप्त हुने रहेछ भन्ने भयो।
भयो।
भएपछि अब त्योसँग आबद्ध भएका साथीहरू रहरले भनौँ कि बुझेर भनौँ कि नबुझी भनौँ कि खादा माला त्यो चडक बडक त्यो देख्दाखेरि हामीलाई पनि लाग्थ्यो कि होइन काम त हुने भएछ अब, किनभने विभिन्न देशको आइसिसी भन्छ, अन्तर्राष्ट्रिय कोअर्डिनेसन कमिटी भन्छ, विज्ञ भन्छन्।
हजुर। हजुर।
अब के विज्ञ हो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
हो हो।
हाम्रो महाअभियानले के पनि उ गरेको छ भने विज्ञता भनेको त्यस्तो खालको क्षमता हो जसले सोसाइटीलाई, आफ्नो परिवार, सोसाइटी, देशलाई नै केही दिन सक्छ, त्यो हो विज्ञता भनेको। जबकि त्यो विज्ञताहरूले के गरेछ भन्दाखेरि आफ्नो परिवार पनि गुमाउने
हजुर।
र ती अहिले लगभग 1 करोड नेपाली छ बाहिर, उसको सारा सबै गुमेको अवस्था यो 10 वर्ष भिसाले छर्लङ्ग पार्यो। त्यो एउटा भयो।
त्यो चाहिँ खास के रहेछ? साधारण एकदमै अब चाहिँ यो नागरिकताका लागि बुझ्न चाहनेहरूका लागि सजिलो भाषामा बुझाइदिनु, त्यो चाहिँ 10 वर्ष भने के रहेछ?
10 वर्ष भनेको चाहिँ कस्तो भने गैर आवासीय नागरिकता लिँदाखेरि आफूसँग भएको नागरिकता बुझाउने नेपालमा सबै सात पुस्ते जे जस्तो छ सबै बुझाइसकेपछि अब
नागरिकता बुझाउने, त्यसले के अधिकार पाउने त विदेशीका लागि? भिसाको कुरा छ त्यसमा फेरि।
भिजाको कुरा निस्क्यो। त्यो गरिसकेपछि के भने नेपालमा एक गैर आवासीय नागरिकताले कुनै पनि क्षेत्रमा सुनवाई पनि नहुने, काम नगर्ने, अनि फेरि विदेशबाट नेपाल पस्दाखेरि भिजा लागू हुने खालको सोचाइ त्यो परिकल्पना गर्यो। तर संविधानले के दिएको थियो त? यो महत्त्वपूर्ण विषय छ। फेरि धारा 14 ले को मर्म चाहिँ धारा 14 को उसले चाहिँ के भन्छ भने बाबु र बाजेको नागरिकता भएकोलाई गैर आवासीय प्रदान गरिनेछ भनेर भन्यो।
हो। हजुर। संविधान र ऐनमा के छ?
अब म यसलाई धेरै व्याख्या गर्न खोजौँ भने समयले भ्याउँदैन, थोरै कुरा चाहिँ म भन्छु।
छोटोमा, छोटोमा ठ्याक्कै।
र गैर आवासीयको होमवर्क गराई, नेपाल सरकार राज्य व्यवस्थाको होमवर्क गराई कस्तो भयो भने म यसको ठुलो ब्लेम चाहिँ गैर आवासीयलाई नै लाउँछु। किनभने अघि मैले जुन शब्द राखेँ रहरै भयो, यो करले हो कि भने जस्तो 1 वर्ष 2 वर्ष बस्ने, खादामाला लाउने, अर्थ केही पनि शाब्दिक अर्थ नबुझिकन छोडेर जाने, अहिले छर्लङ्ग भएको होला त्यो साथीभाइहरूलाई यहाँ गर्दाखेरि।
हजुर। बोक्ने हिँड्ने। तपाईँहरूको महाअभियानले गैर आवासीय नेपाली सङ्घसँग यस विषयमा बहस गर्नु भएन, यस्तो होइन साथी, यस्तो हो भनेर?
होइन, हामीले गऱ्यौँ, युकेमा गऱ्यौँ, जस्तो विभिन्न त्यसो माथिल्लो उमा बसेका सबैसँग गऱ्यौँ, अमेरिका साथीहरूसँग भइरहेछ, अस्ट्रेलिया सबैसँग भएछ, यो त अलिक गल्ती नै भयो, बुझाइमा भएन भनेर भन्यो।
हजुर। हजुर। हो।
अहिले चाहिँ यो 14 वर्ष कुरो जुन निस्केको छ भिजाको कुरा, त्यसले त झनै विषयमा
अहिले चाहिँ रियलाइज भएको छ। अहिले संसदमा पनि यस विषयमा केही सांसदहरूले बोल्नु भएको छ।
हो। ठ्याक्कै thank you शिवज्यू, राम्रो संसदको कुरा नै गर्नुभयो।
हजुर।
अहिले सनसनीपूर्ण भएको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीले बोल्नुभएको वंशज कुनै पनि हालतले उ गर्नुपर्छ भन्ने खालको उहाँलाई thank you भन्न चाहन्छौँ।
हजुर, चाहिन्छ।
त्यस्तै अरू नेपाली कङ्ग्रेसको एकजना महिला नेत्रीले भन्नुभएको थियो, उहाँलाई पनि म thank you दिन चाहन्छु।
नेत्रीले पनि भन्नुभएको छ।
त्यस्तै हाम्रो नेपाली कङ्ग्रेसको पहिलेदेखि उ गरिराख्नु भएको गगनज्यूले पनि बोल्नुभएको, माननीय गगनज्यूले, माननीय हाम्रो महत रामशरण महतज्यूले पनि पोजिटिभ किसिमको धारणा यो हुनुपर्छ भन्ने राख्नुभयो। हाम्रो शेरबहादुर तामाङज्यूले राख्नुभएको थियो, देवबहादुर गुरुङज्यूले राख्नुभएको हो र हाल प्रधानमन्त्रीज्यूको पनि यसमा पोजिटिभ धारणा हामीले पटक पटक पाइराखेका छौँ।
तर
त्यस्तै नेपाली कङ्ग्रेसका हो
लागू हुन्छ कि हुँदैन? धारणा राख्ने संसदमा त धेरै कुराकानी भइरहेछन्, तर वंशजको निरन्तरता होला त?
भइरहेछ। त्यस्तै हाम्रो हो अब आएर अहिले यो संसद चालुभन्दा अगाडिको शब्दहरू के सुन्यो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि यो संसदमा हामी हिउँदे उमा यसलाई चिनापाना गर्छौँ भनेको थियो।
हजुर। हजुर।
यता अहिले हाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि हामी यो अहिले लास्टको गैर आवश्यकको हाम्रो डाक्टर बद्री केसीजी गएर फोटोसोटो राखेको बडा राम्रोसँगले त्यहाँ देखियो।
हजुर
त्यहाँ पनि के देखियो भने वंशजकै जुन ऊ छ, एकपटकको नेपाली सदाको नेपाली हुनेछ भन्ने खालको राख्नुभयो।
हजुर, सधैँको नेपाली भन्ने कुरा छ।
अरू प्रधानमन्त्री उप प्रधानमन्त्री हाम्रो जस्तो डाक्टर बाबुराम भट्टराई लगायत सबैको पोजिटिभ धारणा चाहिँ देखियो। तर
वंशज कहाँनिर छ?
यसमा यो महाअभियानले के हो
तपाईहरूले उठाएको सवालमा कसैको धारणा मिल्छ अथवा उठाउने मात्रै भइरहेछ?
यो सवालमा यो महाअभियानले के पत्ता लगाइरहेछ भने 22 वर्षसम्म हामीलाई लडाएको अवस्था हो।
हजुर, गर्छ के? हजुर।
त्यसले गर्दा होमवर्क पनि राम्रो पुगेन भन्ने कुरामा अघि मैले धारा 14 को जुन कुरा राखेँ त्यसको मर्म दिने हो। तर गैर आवासीयलाई मैले अघि जुन होमवर्क पुगेन भन्न खोजेको के भने बाबु र बाजेको नागरिकता भएकोलाई गैर आवासीय प्रदान गरेपछि 2 पुस्तासम्म हो। तपाईँहरूको के जान्थ्यो कि बाबु र बाजेको नागरिकता भएकोलाई वंशजको नागरिकता प्रदान गरिने रहेछ, उनीहरूका सन्तान दर सन्तान र पुस्तौँ पुस्ता यो गैर आवासीय प्रदान गरिनेछ भनेको भए के हुन्थ्यो? तपाईँहरूले होमवर्क गर्नु भएन, तपाईँहरूको बढाइ मात्रै छ, तपाईँहरू शाब्दिक अर्थ पनि लगाएर गर्नु भएन। त्यसले गर्दा त्यो हाम्रो लडिरहेछ। अहिले हामी 80 लाख 90 लाख 1 करोडको हामी कुरा गर्छौँ। 2 करोड 91 लाख नेपालको पपुलेसन हो। विदेशमा अहिले 1 करोड छ भने लगभग 50% को कुरा आइरहेछ। तपाईँ आज यसको नेतृत्व गर्छु भन्दै कानुनी हैसियत सबै नेपालीको विदेशमा रहेको मात्रै होइन, यो नेपालको पनि हो। यसले विदेशमा रहेकोले यो परिणाम भोग्नु पर्यो भने नेपाल चोखो रहँदैन। यो पनि ज्ञान
महाअभियानको खालको सचेत गराउने यहाँहरूको हो।
सचेत गर्दछु हो। जस्तो हाम्रो अहिले नजिकै आइरहेछ हरेक कुरो पोलिटिकल उमा चाहिँ जस्तो सिक्किमीकरण, फिजीकरण लगायत अरू कति देशहरूमा छन्, त्यो भइरहेछ।
हजुर हजुर।
गर्दाखेरि अहिले हामी के सोचाइमा भयौँ भने नेपालको हेर्दाखेरि पहाडबाट आएको तराईमा आएकोलाई पहाडै भन्ने, तराई र ऊ पहाडबाट आएको काठमाडौँ आएले बाहिरको मान्छे भन्ने, काठमाडौँबाट बाहिर त्यहाँ बस्न नसकेर आफ्नो क्षमता देखेर आफ्नो खोजी आफ्नो कामको सिलसिलामा बाहिर आएर बसेको छ नेपालीहरू, अब उसलाई नै आइसोलेट गर्ने, यिनीहरू त बाहिरका मान्छे भन्ने खालको तपाईँहरूले नीति लिनुभयो भने यो नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैन।
नेपाल। हजुर।
त्यो सोत छ त्यो त्यो त्यो
एकदम यो चाहिँ किन आवश्यक छ? यसै पनि विदेशिएको नेपालीले विदेशकै नागरिकता लिएको छ, यहीँकै पासपोर्ट लिएको छ र यहीँ स्थायी बसोबास गरिरहेको व्यक्तिका लागि नेपाली वंशज नेपाली नागरिकता आवश्यक छ किन? गोर्खाजहरूका कुराहरू पनि छन्, गोर्खाजहरूले पनि आफ्नो नागरिकता निरन्तरता हुनुपर्छ भन्ने कुराहरू राखिरहनु भएको छ। यो चाहिँ खास यसका लागि चाहिँ जरुरी छ भनेर तपाईँले उठाएको अभियानमा के छ समावेश यसको?
Thank you शिवज्यू, यो राम्रो प्रश्न सोध्नुभयो।
हजुर
हामी नेपाली मूलका सदियौँदेखि नेपालमा जन्मेर आफ्नो सालनाल गाडेको भूमिपुत्रहरू हो र यो जुन जन्मसिद्ध जुन वंशजको जुन कुराहरू छ, अमेरिकाले पनि 1968मा हो त्यो एउटा घोषणा के गरेको छ भने कसैलाई पनि राज्यविहीन बनाउन पाइँदैन भन्ने खालको गरिसकेको छ। अब म नेपालतिर आउँछु।
हजुर।
नेपालले अहिले यो गैर आवासीय लिएपछि नेपालमा पुनः लिने पुनः प्राप्तिको पनि छैन भन्दाखेरि हामी के भनिरहेछौँ भने वंशजलाई कायम गरौँ, यसले नेपाली नेपाली माटो, नेपाली आकाशको बचाउ गर्छ।
हजुर।
यसले मात्रै गर्ने हो। यसले धर्म, संस्कृति, परम्परा आफ्नो जुन ऊ छ त्यसलाई जीवन्त राख्दै जहाँ बसे पनि त्योहरू गर्छ। त्यसले गर्दाखेरि यो बचाउ गर्ने भनेको हाम्रो पुस्ताले मात्रै हो शिवजी।
हजुर।
किनभने अहिले हाम्रो अर्को जेनेरेसन उनीहरूलाई के भने कति कुराहरू थाहा हुन्न। हामी पो नेपाल आफ्नो नाताताता छरछिमेक सबै दाजुभाइ इष्टमित्र बाटोघाटो छरछिमेक पुरै ज्ञान छ र हामी यो सम्बन्धी गर्छौँ। अब नेक्स्ट जेनेरेसनलाई यो थाहा हुँदैन र के हुन्छ, यो कटौती हुँदै जान्छ र नेपालप्रति केही पनि हुँदैन। म अर्को उदाहरण एउटा छिमेकी राष्ट्रको पनि म दिन्छु।
हजुर।
यो सिलसिलामा भारतले एकदमै राम्रो बुद्धि पुर्याउँदै आएको देखिन्छ। जस्तो भारतीय यो एनआइसी भनेर भन्छ, पाकिस्तान, बङ्गलादेश, त्यो रिजनको श्रीलङ्काको पुरै सुविधा दिएको छ।
हजुर।
भारतको त हामी कुरा गर्न सक्दैनौँ किनभने अहिले हालसालै डिक्लेयर गरिसक्यो, ऊ छिमेकी चिन्छौँ, तर त्यहाँको लिडरसिप, त्यहाँको उसले अहिले कछु त्यो गुजरातको एउटा गाउँ छ, एसियाकै धनी गाउँ बनाइसक्यो, जहाँ विदेशमा रहेको भारतबाट आएको विज्ञ मान्छेहरूले त्यहाँ आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो गरेर सबै सुविधायुक्त बनाइसक्यो त्यहाँ।
छिमेकी राष्ट्र भनेर मात्रै चिन्छौँ। हजुर। हजुर। हजुर।
यतापट्टि नेपालमा हुन्छ के त, छ त के, तपाईँको इन्भेस्टमेन्टको नै राइट नहुने, तपाईँको नागरिकताबाट वञ्चित ऊ भिसाको कुरा निस्किसक्यो। अब म धेरै व्याख्या गरेँ यो लामो हुन्छ होइन, हो
स्थायी सरकार नभएर मन्त्री बदलिराख्ने, प्रधानमन्त्री बदलिराख्ने, नागरिकताको वंशजको यी सबै कुराहरू आउने, तर त्यहीँको त्यहीँ रहने।
बदलिराख्ने सबै गर्दाखेरि हो। गर्दाखेरि अहिले त हामी के पनि हाम्रो महाअभियानले टक्समा ल्याइरहेछ भने हामी 1 करोड नेपाली विदेशमा छौँ भने यिनीहरूको प्रतिनिधित्व गरेर हामीलाई पर्न सक्ने असुविधा सुविधाहरूको बारेमा व्याख्या गराई त्यस सुविधामा लेखाजोखा गर्ने क्षमतामा हामीले देखिसक्यौँ।
हजुर। हजुर।
किनभने 1 करोडलाई कसरी गर्छ, जस्तो भनौँ न त्यहाँ बोलाइ तपाईँको उयोहरू जस्तो कतिपय ऐता नाम लिइसक्यौँ हामीले उयोहरू गर्न होइन।
हजुर हजुर।
अब जस्तो विदेशमा रहेको नेपाली यो किन महत्त्व छ, किन यो भन्ने खालको हाम्रो फ्यामिली फ्यामिली छ त्यहाँ।
हजुर हजुर।
अहिले हाम्रो कति केयरको लागि वृद्धहरू आमा बुवाहरूलाई सुविधा दिन हरेक 3-4 महिनामा नेपाल आउनुपर्ने भइरहेछ।
हजुर।
अब तपाईँ हामी भनौँ आफ्नो फ्यामिली छ त्यहाँ लुक आफ्टर गर्नलाई बाधा अड्चन यस्तो गरिदिएपछि के भयो त? अनि त 22 वर्ष भइसक्यो अहिलेसम्म। अब यही गैर आवश्यक, यही गैर आवश्यक कारण गैर आवश्यक ऊ भन्दा भन्दै यहाँ बिताइदिँदा तपाईँ हामी के भन्छ अरू देशले?
राजनीतिक अधिकार बाहेक सबै अधिकार दिएको छ भन्नुभयो नि गैर आवासीय नेपालीहरूले त एकपटक त्यो कहाँ पुग्यो होला?
हो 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 त्यो चाहिँ त्यो के भने एकपटकको नेपाली सदाको नेपाली भनेको आवाज दियो।
हजुर।
उता गएर खादामाला र फोटो खिच्दै राष्ट्राध्यक्ष र प्रधानमन्त्रीज्यूसँग ज्ञापन पत्र दिएको त्यही गर्ने, यता गैर आवश्यक माग्ने हो।
ज्ञापन पत्र दिइरहँदै दिने, यता प्रिन्ट गर्ने, लाने, दिइहाल्ने।
सबै झुटको खेती हो त्यो।
हजुर।
छदम बेसी रूपले यो नेपालीलाई उँभोतिर लाने होइन कि शिर ठाडो गर्ने होइन कि शिर झुकाएर ओह्रालोतिर लाग्ने बुद्धि हो त्यो।
ज्ञापन पत्र पढ्छन् भने नेपालका नेताहरूले र यस विषयमा गहिराईमा पुग्छन्, संसदमा बहस हुन्छ कि यत्तिकै विदेशीका नेपाल गएर हजुरले भने जस्तै तस्बिर खिच्नका लागि नै त्यहाँ पुग्ने प्रक्रिया तछाड मछाड रहन्छ कि यो खासै मैले बुझेको छैन।
Thank you. म आफ्नै ऊ पनि म एउटा उ गर्छु। हाम्रो महाअभियानले लन्डनको राजदूतावासमा पूर्व प्रधानमन्त्री देउवाज्यूको उमा चाहिँ हामीले यो सबै कुराहरू उ गऱ्यौँ र देउवाज्यूले के भनिबक्स्यो भने 2/3 चाहिन्छ, यो जनसम्पर्क उयो तिमीहरू भाग भने त्यहाँ जाऊ भनेर ऊ किसिमको पनि गरिबक्स्यो।
हजुर। हो। हजुर।
पछि हाम्रो महाअभियानले त्यहाँ यो सबै कानुनी हैसियत के छ विदेशमा रहेको र 2/3को चाहिँदैन शिवज्यू, भ्रमको खेती यहाँ नछरौँ।
हजुर।
एन 63को नागरिकता ऐनको दफा 10 ले के भन्छ त?
हजुर। हजुर। के भन्छ?
विदेशको नागरिकता लिने बित्तिकै नेपालको स्वत खारेज भनेर भन्छ।
हजुर। खारेज भएको भन्ने छ।
राज्य, नेपाल सरकार राज्य व्यवस्थाले आफ्नो नागरिकको सुविधाको लेखाजोखा गरेर नियम ऐन बनाउने हो नि त। 63 भन्दा पहिला के थियो? सोडिन्थ्यो, हामीलाई केही थिएन।
हो, नेपालप्रति बाधा अडचन केही थिएन। हामीले उमा फेस गऱ्यौँ त्यो कोभिड ताका। हेर्नुहोस् कति कुराहरू निस्किन्छ।
जुम मार्फत आफूले जानेको कुराहरू सेयर गर्नुभएको थियो।
हो, अब हामीले उठायौँ त्यस बेला पनि त्यो 19 ताका पनि त्यो कोभिडमा नेपाल जान आउजाउ गर्न कति कुराहरूमा नेपालीलाई नै गाह्रो भयो त्यहाँ, त्यो सोच विचार गरिएन।
हो। हजुर
एउटा कुरो त्यो। अर्को चाहिँ यो जुन लेखाजोखा यी कुराहरू कमी कमजोरी सधैँ दोहोरिने भयो।
हजुर।
यहाँ क्षमतावान मान्छेको खाँचो भयो यहाँ। अब जस्तो हामीले भन्यौँ नि कोभिडमा नेपालीलाई हुन्छ हो, अनि दस्तावेज कागजमा के छ, तपाईँ हामीलाई 1950को ट्रिटीमा भारतीयहरूलाई राष्ट्रिय सुविधा सरह हुनेछ भनेको छ, यो गैर आवश्यकलाई छैन।
छैन।
अनि
अब विदेशीका, विदेशमा बसेका र वंशजको नागरिकताको चिन्ता गरेका नेपालीहरूका लागि चुनौती चाहिँ के छ?
अब अहिले चाहिँ के छ भने राम्रो नराम्रो पक्ष गर्छु। राम्रो पक्ष के छ, 1 करोड पपुलेसन पुग्न आँट्यो।
हजुर।
यो 1 करोड पपुलेसन र 2 करोड 91ले बुझ्ने बित्तिकै यो सल्भ हुन्छ।
हजुर।
र अब म के पनि रिक्वेस्ट गर्छु भने प्रत्येक नेपाली के अरे 2 करोड 91 लाख पपुलेसन चाहिँ 1 करोड विदेश प्रत्येक घरको छ गर्दाखेरि यो बुझ्नु आवश्यक छ।
हजुर।
विदेशमा रहेको नेपालीलाई कानुनी हैसियत गुमाइदिएको, खतम गरिदिइसकेको अवस्था हो। त्यसले गर्दाखेरि त्यो बचाउ गर्नु आवश्यक छ। म सबै 3 करोड नेपाली दाजुभाइलाई यो अभियान को बारेमा चाहन्छु, किनभने समयमा अहिले टाइम आएको छ।
अपिल गर्न चाहनुहुन्छ। हजुर।
किनभने प्रधानमन्त्रीज्यूले अब हामी हिउँदे अधिवेशन हामी गर्दैछौँ यसको लागि भन्दाखेरि म के पनि एउटा गर्छु, रिक्वेस्ट गर्छु भने महाअभियान र अन्तर्राष्ट्रिय जति पनि यो नेपालीहरू बसेको देशको ऊबाट म के एउटा आवाज उ गर्न खोज्छु भने विज्ञ विदेशमा रहेको र नेपालको विज्ञलाई एकचोटि टेबलमा बसौँ न, राखौँ न, लेखाजोखा गरौँ, यसले आर्थिक रूपले नेपाललाई कहाँ पुर्याउँछ र विदेशमा रहेको नेपाललाई यसले के हैसियत प्रदान गर्छ, त्यो अनुसारको कानुनी उ गरौँ।
हजुर।
यदि नेपाललाई नराम्रो हुनेछ भने विदेशमा रहेकोले कुनै पनि त्यस्तो नेपाली छैन त्यो गरौँ भन्दैन, उसले नेपाललाई फलोस् फुलोस् श्रीवृद्धि अगाडि नै होस् भन्ने खालको ऊ चाहन्छ। त्यो त्यसलाई सेन्टरमा राख्छ र त्यो यदि नेपाललाई असर हुनेछ नदिनुहोस् उ गर्नलाई। नेपाललाई
वंशजको नागरिकता पाइएन, अब यस्तै गैर आवासीय नागरिकताका कुरा मात्रै भइरहे, हजुरले भन्नुभयो 20 वर्षदेखि के भयो त भने जस्तै भइरह्यो भने यी महाअभियानले अर्को कदम के चाल्ने तपाईँहरूको एक खालको सोच छ?
हो हो, राम्रो क्वेसन सोध्नुभयो।
हजुर।
अहिले हामी विदेशबाट यसरी गरिरहेछौँ, जुन आज पनि भइरहेछ शिवज्यू, र प्रत्येक हप्तै पछि हाम्रो टक्स प्रोग्राम छ, त्यो एउटा भयो।
हजुर।
अर्को चाहिँ नेपालमा हाम्रो महाअभियान र मैले केही साथीहरूको नाम लिनुपर्छ किन उल्लेखनीय भूमिका खेल्नुभएको हाम्रो युकेको गैर आवासीय प्रमुख प्रेम गाहा मगरज्यू, अनि मेरो नागरिकता खोइ भन्ने अभियानका अभियन्ता वासुदेव घिम्रेज्यू अमेरिकाबाट काठमाडौँमा हुनुहुन्छ।
हो। अभियानका साथीहरू हुनुहुन्छ। हजुर। हजुर। हजुर, अमेरिकाबाट हुनुहुन्छ। हजुर।
हाम्रो महाअभियानको नेपाल मामला हेर्ने चार्टर एकाउन्टेन्ट हाम्रो कृष्ण खतिवडा लगायत त्यो नेतृत्व गरेर बस्नुभएको छ भने हाम्रो महाअभियानको कानुनी सल्लाहकार विद्वान अधिवक्ता बालकृष्ण नेउपानेज्यू हुनुहुन्छ।
हजुर। बालकृष्ण न्यौपाने हुनुहुन्छ।
उहाँले अनवरत हामीलाई 19देखि गरिराख्नु भएको छ र अहिले आएर हामी सर्वोच्चमा पनि यो टिमले उ गरिरहेछ र अमेरिकाबाट हाम्रो 80, 50, 86 वर्ष पुग्नुभएको विद्वान प्रोफेसर मोहन सिटोलाज्यू र रामेश्वर घिम्रेज्यू, उहाँहरूको टिम पनि छ।
हजुर।
र त्यसले गर्दाखेरि अब विदेश, सडक, सदन सबैतिर हामी अब गर्दैछौँ र त्यो गर्दै जाँदा फेज वाइज अहिले मैले कति सुनिरहेको छु हाम्रो गोर्खाजहरूको जुन छ, गोर्खाजहरू पनि हाम्रो एउटै टिममा ऊ हो, किनभने गोर्खाजलाई पनि यही वंश
सदन ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भन्ने खालको उहाँहरूको पनि माग छ।
होइन। त्यो गोर्खाजहरूको चाहिँ के भने अब बेलायतमा रहेको गोर्खाज र सिङ्गापुरमा रहेको गोर्खाजको बारेमा अलिकति म यो सर्वोच्च अदालतमा छौँ, हाम्रो अमेरिकाको साथीहरू हुनुहुन्छ, बेलायतको साथीहरू हुनुहुन्छ, त्यस्तै अस्ट्रेलियाको साथीहरू हुनुहुन्छ, जापान, युरोपको धेरै देशहरू लगायत पुरै हामी अहिले सर्वोच्चमा पनि छौँ साइडमा।
हजुर। हजुर।
र हाम्रो क्षमताले भ्याएसम्म विदेशमा रहेकोलाई वंशजको नागरिकता दियो भने नेपालको आर्थिक रूपले पनि माथि जान सक्छ, सोसियल इकोनोमिक सबै एउटा राम्रो अवस्थामा जान्छ। एउटा त्यो हो। अर्को चाहिँ यो विदेशमा रहेको नेपालीको विज्ञतालाई, आफ्नो क्षमतालाई नेपालले केही न केही उपयोग गर्यो भने नेपाल छिटोभन्दा छिटो माथि लाग्ने, भनौँ न इकोनोमिकल्ली माथि जाने उयो छ। त्यसको उदाहरणको लागि म छिमेकी दुईटा देशको पनि दिन्छु। भारत अहिले वर्तमान प्रधानमन्त्री मोदीज्यूको नेतृत्वमा विदेशमा रहेका जुन इन्डियन जुन एनआरआई उहरू हुनुहुन्छ, उहाँहरू यो अहिले हामीले बोलेको सुन्नुहुने नेपाली र अरूले पनि सुन्नुहोला, बर्लिनमा मोदीज्यूले कसरी बोल्नु हुँदो रहेछ भन्ने खालको कुरो त्यो हेर्नुहोस्। र इन्डियामा त्यत्तिकै अहिले राम्रो किसिमको रेस्पेक्ट छ, देश उँभो लागिरहेछ, इकोनोमिकल वर्ल्डको उमा सुपर पावर इकोनोमीमा 5मा आइरहेछ। त्यो एउटा भयो भने चाइना हेरौँ, चाइनामा जेङतापिङ हो के अरे, उहाँले चाइनाको विदेशमा रहेको विज्ञहरू आऊ चाइना बनाऊ भन्दाखेरि अहिलेको चाइना बनेको भन्ने खालको कतिले पढ्न पाइन्छ, त्यो लेखाजोखा गरेको हामी उ गर्न पाउँछौँ।
हजुर
गर्दाखेरि अब नेपाल चाहिँ के हो त?
हजुर।
नेपाल संसारको वंशज बचाउनु पर्ने एक नम्बरमा पर्छ, किनभने दुईटा भीमकाय देशको 1800 साउदर्न बोर्डर र नर्दर्न बोर्डर त्यो बिचमा रहेको नेपालको हाम्रो काम गराई हाम्रो आफ्नो नेपालीलाई बचाउ गर्ने जुन कानुनी हैसियत दिने कुरामा यसो गर्यो भने यो नेपाल रहँदैन भन्ने खालको पनि हाम्रो ऊ महाअभियानको त्यो पत्ता लागिरहेको छ। किन भन्दा त्यो तितर बितर तराई छुट्याउन खोज्ने, पहाड गर्न खोज्ने, अनि गर्दाखेरि अहिले दुःख लाग्दो कुराहरू आइरहेछ। शिवज्यू
हजुर, अब महाअभियानको उद्देश्यमा टेकेर कतिको सक्रिय छ यहाँहरूको जुन अभियानलाई साथ दिनेहरू नेपालीहरूको एक खालको होइन, यहाँहरूले उठाएको कुराहरू सही हो भन्नेहरूको कतिको सक्रियता छ?
हो, Thank you, एकदमै राम्रो क्वेसन सोध्नुभयो।
हजुर
99% को अहिले सपोर्ट छ।
हजुर, सपोर्ट छ।
किन भन्दा यही नेपाली हो, विदेशबाट स्वदेशको नेपालीलाई विदेशमा गएको कोही दाजुभाइलाई गऱ्यो भने ब्लड मनीदेखि लिएर कुनै रोग लागेको बेला उठाएर 10-10 पाउन्ड 20-20 पाउन्ड दिएर हुन्छ कि कसरी बचाउनलाई हरेक नेपालीले गरिराखेको छ। गर्दाखेरि त्यो नेपालीपन, नेपाली यसको मूलमा त नेपाली बन नेपाली भन जस्तो त्यो एकदमै ऊ छ।
हजुर
यसलाई हामी बचाउनै गर्दैनौँ भने कहाँ पुग्छ नेपाल?
हजुर।
त्यो अवस्थामा छ अहिले।
देशको अर्थतन्त्र, देशमा राजनीति परिवर्तन भइरहने कारणले यस्ता विषयमा अझ गहिराईमा सरकार पुग्न नसकेको, तपाईँहरू विदेशमा बसेर पटक पटक यस्ता विषयहरू उठाइरहनु भएको छ। यो सरकारको धारणा के पाउनु भएको छ तपाईँले नजिकबाट बुझ्दा? तपाईँ यो क्षेत्रमा लागेको लामो समय भइसकेको छ, सरकारले एक दिन यहाँहरूको भनाइ सुन्ने अवस्था आउला र यहाँ बस्ने नेपालीहरू अथवा विदेशमा बस्ने यहाँका नागरिकता लिएका साथीहरूलाई यो वंशजको कायमै राख्न सकिने अवस्था आउला र?
राम्रो क्वेसन सोध्नुभयो।
हजुर
मुख्यतया वंशज नेपाली नागरिकताको निरन्तरता भन्न खोजेको के भने आफूसँग भएको नागरिकता बचाइदेऊ, यहाँ नयाँ थपिदेऊ धेर गर्यौ भन्ने खालको कुरै छैन, अर्को दुईटा देऊ चारवटा देऊ भन्ने कुरा।
हजुर,
आफूसँग भएको नागरिकता जुन नेपालको नागरिकता छ त्यो नखोच्देऊ।
नखोच्देऊ।
63 भन्दा पहिला के थियो हाम्रो त्यो थियो, तर बितेको जति भए पनि हामी त्यो व्याख्या गर्दा धेरै हुन्छ, तर अहिले के छ त भन्ने खालको कुरामा
हजुर
99 100% अहिले सकारात्मक धारणा छ नेपाल सरकार र राज्य व्यवस्थाको।
हजुर
किनभने गर्छु भन्ने अवस्था आएको छ, धेरै कुरा त्यहाँ कभर भइसकेको छ। जस्तो वंशजको नागरिकता हामी मास्टौँ, एकपटकको नेपाली उ गर्छौँ भने लास्टको हाम्रो बोलाइ पनि वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले बोल्नुभएको छ होइन, अरू सांसदहरूले पुरै उ गरिराख्नु भएको अवस्था पनि छ।
हजुर,
आशा छ यसमा यसलाई राम्रो होमवर्क होस्। लामो समयदेखि विदेशमा रहेको नेपालीहरू, विदेशमा रहेको नेपाली गोर्खा सहितको नेपालीहरू चाहिँ वञ्चित भएको अवस्था छ। यसलाई राम्रो होमवर्क गरौँ, यसले 3 करोड नेपाली के भलो गर्छ।
भलो नेपालका लागि के फाइदा हुन्छ वंशजको नागरिकता दिएर?
हो।
तपाईँ हामी त विदेशी हो नि, विदेशबाट बोलिरहेछौँ, नेपाल सरकारलाई ठ्याक्कै फाइदा चाहिँ के हुन्छ?
यसमा अब यो सन्दर्भ वंशज नेपाली नागरिकताको र महाअभियानको प्रमुखबाट म बोलिरहेको छु।
हजुर
गर्दाखेरि आफ्नो त्यो नागरिकता लिन मात्रै बोलो भन्ने अर्थ नलागोस्।
हजुर, यो सबैका लागि बोलिनु भएको छ।
यो संसारमा छरिएर बसेका नेपालीहरूको हितको कुराहरू छ यहाँ। अहिले के छ त स्थिति भन्दा 1960बाट मूलतया नेपालीहरू विदेशमा बढ्दै आएको हो। त्योभन्दा पहिला गौरवमय गाथा बोकेको गोर्खास थियो र 1990बाट अलिक घना बढ्दै आयो, बढ्दै यो अब अहिले आएर त भनौँ न बेलायतमा लगभग 2.5-3 लाखको कुरा होइन, अमेरिकामा 5-7 लाख 10 लाखको कुराहरू छ, युरोपको हरेक देशमा 20-50 हजार लाख होइन खोजेर छ।
हजुर छ। बेटर अपर्च्युनिटी खोजेर देश छाड्नेको दैनिक एयरपोर्टमा लाइन छ भन्ने सुन्छौँ हामी, हेर्छौँ।
अस्ट्रेलिया हो, अस्ट्रेलियामा सेकेन्ड थर्ड पोजिसन स्टुडेन्टको छ भने यङ एनर्जेटिक पढे लेखेको उनीहरू सबै देश बाहिर छ।
देश छोड्ने अवस्था छ। यो किन यस्तो स्थिति आयो?
हो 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 अब हो अब यो चाहिँ कस्तो भयो भने पहिलो त माओवादी समस्या 52बाट हुँदै आउँदाखेरि त्यसको चपेटामा परेको नेपाली विभिन्न प्रोजेक्टमा काम गर्ने अध्ययन विज्ञहरू मान्छे बस्नलाई असुविधा, त्यहाँनिर असर भएर विदेशमा आउने भयो।
यति थोरै भन्न मिल्छ यहाँनिर नागरिकताकै सन्दर्भ जोडेर? छँदै थियो
अर्को चाहिँ अवसरको खोजीमा विदेशमा आएको तपाईँ हामी अध्ययनको सिद्धिमा व्यापार व्यवसायको उमा आएको छ।
अध्ययनको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा, र नियमित घर धान्न मुस्किल भएर आमा बाउ मात्रै बुढाबुढी छोडेर विदेशिएको छ नि, साना बच्चाहरू छोडेर पनि।
अब आएर हो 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 अब अहिले आएर चाहिँ यो 20औं भनौँ 3 दशक 4 दशकको बसाइमा यहाँ विदेशमा ल्याएर व्यवसायी मान्छेहरू तपाईँ हामीहरू काम गर्ने यहाँ मान्छे पनि के भने भोलि रिटायर्डको अवस्थामा रिटायर भएर मात्रै नेपालमा आउने भन्ने खालको त्यो गलत हो। प्रत्येक रिटायर्ड उसले अमेरिका, बेलायत, युरोपमा बसेकोले त्यो पेन्सन लिँदाखेरिको पैसा मात्रै सिधै नेपालमा जस्तो पर हेड हजारौँ पाउन्ड महिनाको लिने सिधै गर्यो भने नेपाललाई धेरै माथि पुर्याउँछ। नम्बर एक कुरा, एउटा कुरो त्यो। अर्को चाहिँ नेपालभन्दा सुविधा सम्पन्न कति देशहरू छ नि उनीहरू गर्न बस्ने छ नि, किन त्यहाँ जान चाहँदैन त मान्छे भन्दाखेरि आफ्नो पुस्तौँ पुस्तादेखिको जुन लिगेसी थियो त्यसलाई त्यो बिर्सन खोज्दैन नेपालीले। त्यसले गर्दाखेरि त्यो चाहिँ कायम रहोस्, पैसा पनि जान्छ त्यहाँ, त्यसले इकोनोमी नेपालको गर्छ हरेक कुरामा। जस्तो म गोर्खाजहरूको कुरा सम्झिन्छु, अहिले पहाडी भेगमा 5 लाख नेपाली घर भइसक्यो नेपालको।
हजुर
गोर्खाज के भयो, बसिसक्नु भएन मैले हो, एकातिर त्यहाँ बसिसक्नु भएन, आफ्नो धन सम्पत्ति बाहिर ल्याउने ऊ बढिरहेछ त्यो हो।
हजुर।
अनि कानुनी हैसियत पनि नेपालबाट त्यो गर्ने भने के भयो त? अहिले 5 लाख होइन कि 20 लाख अब त्यहाँनिर नेपालमा घर खाली हुने अवस्था पनि छ। गर्दाखेरि इकोनोमी बढ्ने, इन्भेस्टमेन्ट बढ्ने, त्यहाँ आफूले पाएको पेन्सन धरी डाइरेक्ट नेपाल जाँदा धेरै कुरामा ऊ हुनसक्छ। त्यहाँ गएर नेपालको हामी लिने, त्यहाँको खोज्ने, नेपाल सरकारसँग खोज्ने किसिमको त्यो छँदै छैन। त्यसले गर्दाखेरि यो चाहिँ बुझ्नु जरुरी छ। त्यसले गर्दा इकोनोमी पनि राम्रो हुने, एउटा संस्कृति, सद्भाव, आफ्नो धर्म, परम्परा, नाता ताता सबै काम हुने भनेको यो वंशजलाई बचाउ गर्न सक्यो भने मात्रै यसले सबैको भलो गर्छ। राख्न चाहन्छु।
पाठक सर, आज हामीले विषय अत्यन्तै गम्भीर, वंशजको नेपाली नागरिकता निरन्तरता महाअभियानको एउटा तपाईँहरूले नियमित लामो प्रयास गरिरहनु भएको छ युकेबाट।
हो,
यसको अभियानका विषयमा मैले अझ गहिराईमा पुग्न नसकेको नेपाल सरकारको अहिलेको वास्तविकता र संसद भवनमा चलेका बहस र अन्य बाहिर नेपालीहरूको अवस्था बारे यहाँले जानकारी गराउनु भयो। अझ पनि मैले यहाँलाई अझै केही गहिराईमा पुग्न नसकेको भए आम दर्शकहरूलाई यहाँको पुरै धारणा राखिदिनुहोस् न एकपटक।
Thank you शिवज्यू।
हजुर, सिधै।
अब यो वंशज नेपाली नागरिकताको निरन्तरताले चाहिँ धेरै कुरा व्याख्या त मैले गरि नै सकेँ र यसलाई समयमै होमवर्क गरियो र विज्ञहरूको टिम राखेर यसको लेखाजोखा गरेर यसलाई युगौँ युगसम्म जाने ऐन कानुन नियम बनाइयो भने मात्र राम्रो हुने देख्दछौँ।
हजुर हजुर।
यो वंशज बेगर नक्कली किसिमकोलाई सुविधा बढी दिने जस्तो पनि कतिपय उमा देखा परेको छ। जस्तो लास्टको नेपालको नागरिकता दिँदाखेरि 44 लाख के अरे त्यहाँको 3 जना प्रतिनिधि राखेर दिने ऊ किसिमको आएको थियो। त्यस भएर हामी नेपाली केही पनि क्वेसन गर्दैनौँ। त्यो नक्कलीलाई त्यसरी दिन ऊ छ भने जो वंशज छ देखिदेखि त्यसलाई वञ्चित गर्दाखेरि यसले के भने भोलि गएर नेपाल पनि जान सक्ने अवस्था पनि देखाएको छौँ। गर्दाखेरि यसलाई राम्रो होमवर्क होस्, यसलाई उच्च स्तरीय आयोग गठन गरियोस्, विदेशको र नेपालको विज्ञहरूलाई त्यहाँ एउटा सुझावको रूपमा उ गर्न राखियोस्, त्यसले नेपालको हितमा काम गर्छ, नेपाली जनताको हितमा काम गर्न सक्छ भन्ने खालको सुझाव पनि राख्दछु।
अन्त्यमा आज हामीलाई समय दिनुभयो र यो वंशजको नेपाली नागरिकताको धारणाबारे र हुन सक्ने र यहाँहरूको अभियानबारे जानकारी गराइदिनु भयो र हालको अवस्था बारे पनि थोरै हामीले केही कुराकानी गर्यौं। यो अभियानमा साथ दिने यहाँहरूले केही नाम त लिनुभयो, तर युकेमै अब फर्दर यहाँहरूले अगाडिका चाहिँ केही कार्यक्रमहरू तय गर्नुभएको छ यो वंशजको नेपाली नागरिकता निरन्तरताको महाअभियानले हाम दर्शकहरूलाई?
Thank you शिवज्यू।
हजुर।
2019बाट सुरु गर्दाखेरिको दिनदेखि अहिलेसम्म अनवरत यसमा टिममा सबैको त म लिन सक्दिनँ, तर उल्लेखनीय भूमिका विभिन्न तह तब्काबाट गरिराख्नु भएको व्यक्तित्वको मैले नाम लिनुपर्छ। डाक्टर राघव धितालज्यू, अनि हाम्रो सफल व्यवसायी महन्त श्रेष्ठज्यू, जसले जुनसुकै अवस्थामा पनि यो महाअभियानलाई सपोर्ट गरिराख्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ, हरेक क्षेत्रमा उहाँले महत्त्वपूर्ण भूमिका खेलिराख्नुभएको छ।
हजुर,
जो गैर आवासीको फाउन्डर प्रेसिडेन्ट पनि उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ यो हरेक दिन चिन्तन मनन गरिराख्नु गर्दा हामीलाई ठुलो ऊर्जा मिलेको छ। त्यस्तै हाम्रो अनुसन्धान विज्ञ चन्द्र कार्की, यहाँ युकेबाट हाम्रो एनएनका अध्यक्ष प्रेम गामगरज्यू, उहाँले यहाँदेखि नेपालसम्म गएर त्यो यो अभियानमा पटक पटक बोलिराख्नुहुन्छ। त्यो धेरै ठुलो ऊर्जा मिलेको छ हामी महाअभियानको साथीहरूलाई। त्यस्तै अमेरिकाबाट मैले अघि नाम लिएँ हाम्रो प्रोफेसर मोहन सिटोलाज्यू, अस्ट्रेलियाबाट सफल व्यवसायी हाम्रो धीरज सिटोलाज्यू लगायत पूर्वी युरोप अरू देशको पुरै राम्रो किसिमको आएको छ।
हजुर,
यो कायमै रहोस् र यस्तो खालको अभियान चाहिँ यो युगौँ युगसम्म जानुपर्छ भन्ने पनि यो महाअभियानले गर्दछ। र त्यो गरिएन भने कुनै बेला पनि हामीलाई बर्खेरामा पार्ने गलत नेतृत्वले हुन सक्छ भन्ने पनि पहिचान पाएका छौँ। त्यसले गर्दा त्यो होमवर्कमा पनि छौँ हामी।
अन्य समसामयिक विषयमा यहाँले चाहिँ एकदमै विषयवस्तुमा गहिराईमा अध्ययन गरेर यहाँ हुने नेपालीका कार्यक्रमहरूमा यहाँले आफ्नो उपस्थिति जनाउनुहुन्छ। केही छन् त्यस्तो बेलायतबाट केही सन्देश दिन सक्ने हाम्रो नेपाली दाजुभाइ दिदीहरूलाई समसामयिक विषय केही छ?
शिवज्यू, कस्तो सान्दर्भिक क्वेसनहरू सोध्नुभयो।
हजुर।
त्यसबाट हामी टाढा रहनु हुँदैन, किन नेपालको समसामयिक कुराहरूको बारेमा हामीले छोइएन र पर पर कुरा मात्रै राखेर आफ्नो त्यो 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 हुँदैन।
हजुर, हजुर,
अहिले नेपालमा भनेको युनिटीको खाँचो छ। अहिले हालसालै प्रजातन्त्र दिवसको उपलक्ष्यमा हाम्रो राजा ज्ञानेन्द्रबाट जुन बोली बक्सेको थियो, त्यो नेपाली सहयोगको लागि सबलाई आह्वान गरेर सबै मिलौँ, सबै गरौँ, आउनुहोस् भन्ने गर्दाखेरि यो अवसर आएको छ।
हजुर,
सबै नेपालीले यो अभियानमा आएर आफ्नो तिता मिठा जति कुराहरू छन् त्यो सबै राखेर एक हुनुमा नै भलो छ।
मातृभूमिको लागि। हजुर,
होइन भने एकले पायो कुनै राज्य सत्ता भने त्यसले अरूको खुट्टा काट्ने, अरूको अस्तित्व मास्ने किसिमको गर गाली गलोज सिद्ध्याउने त्यो किसिमको गर्नु भने तपाईँहरूलाई भलो त गर्दैन गर्दैन, यो नेपालै खतम हुने अवस्था पनि छ।
राजनीतिक खिचातानी सिद्ध्याउने
किनभने इकोनोमी तपाईँहरू अहिले वर्ल्डकै उमा भइसक्यो, हेर्नुहोस् हो, विकृति त्यत्तिकै देखेको छ, करप्सन हेर्नुहोस्, एजुकेसन क्षेत्र हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, अनि हाम्रो यङ नेपाल भनेकै युवा शक्ति हेर्नुहोस्। अस्ति मात्रै भारतमा त्यो 700-800 हजारजना एउटै युनिभर्सिटीमा पढ्दै गरेर एकजना विद्यार्थी खतम भएर गर्दाखेरि त्यो किसिमको पोजिसन।
विद्यार्थीको
तपाईँ नेपालको कलेजहरू सबै बन्द गर्ने अनि विदेशमा गएकोलाई पनि तपाईँहरू राम्रोसँग लुक आफ्टर पनि गर्न सक्नुहुन्न भनेपछि यो काम लाग्दैन, नेपाल जान्छ। र जुन अभियान छ त्यो अभियानमा सबैले खुलेर कुरा राखौँ।
त्यही नै भलो छ नेपालीको। त्यस्तै प्रकारले विदेश रहेको नेपालीले यसरी नमासु, यो वंशज उयोहरू हाम्रो जुन छ त्यसलाई नेपालको बर्खिलापमा कुनै छ भने राख्नुहोस्, हामी त चाहिँदैन त्यो किसिमको। र 10 तरिका राखेर उल्लन झुल्लन बनाएर छदम बेसी कुरा राखेर हामीलाई नलडाउनुहोस्।
हजुर, खगेन्द्र पाठक सर, बेलायतको व्यस्त जीवन, यहाँको आफ्नो काम, घर, परिवार, समाज र समाजमा हुने इष्टमित्रहरूको एउटा कार्यक्रमहरूमा पुगेर पनि नागरिकता वंशजको चाहिन्छ भनेर सक्रिय रूपमा अभियानमा महत्त्वपूर्ण चाहिँ यो निर्देशक अभियानको रूपमा लागिरहनु भएको छ।
धन्यवाद।
यहाँको यो अभियान सफल रहोस् र नेपाल सरकार अथवा कानुन विज्ञहरूले पनि यहाँहरूलाई साथ दिएर यहाँको अभियान साकार बनोस् भन्ने सन्देशसहित आज हामीसँग समय र संवादका लागि विशेष धन्यवाद दिन्छु। हामी दर्शक श्रोताहरूले पनि यति बेला प्रत्यक्ष लन्डन नेपाल न्युजबाट र युट्युबबाट हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गरिरहनु भएको छ। हामीसँग हुनुहुन्थ्यो वंशज नेपाली नागरिकता निरन्तरताले देशलाई कहाँ पुर्याउँछ, कसरी हामीले विदेशमा बसेकाले यो नागरिकता पाउन सकिन्छ, नागरिकतालाई हामीले कायमै राख्नुपर्छ भन्ने एक अभियान निर्देशकका रूपमा लामो समयसम्म काम गर्नुभएका खगेन्द्र पाठक सरसँग लिएको आजको विशेष कुराकानी आजको लागि यति नै गर्छौँ। समय संवादका लागि विशेष धन्यवाद दिन चाहन्छु।
Thank you शिवज्यू। मैले अघि सुरुमा पनि राखेँ कि यो हाम्रो महाअभियानको पहिलो टक्स प्रोग्राममा तपाईँको नेतृत्वबाट टेलिभिजनमा यसरी यो लन्डन न्युजबाट प्रसारण भएको थियो र तपाईँको उन्नति होस्, नेपाली बनौँ नेपाली भनौँ भन्ने खालको अभियान पनि छ हाम्रो।
हजुर हो,
त्यसले गर्दाखेरि तपाईँको व्यवसाय, तपाईँको यो प्रोग्राम एकदमै उत्तरोत्तर प्रगति होस्, तपाईँको टिम, तपाईँको यो प्राविधिक उयोहरू जति पनि छ त्यसमा काम गर्ने दाजुभाइहरूले शुद्ध म एकदम धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो वंशज नेपाली नारी निरन्तरता कायम होस् भन्ने धारणा राख्दै धन्यवाद दिन चाहन्छु शिवज्यू।
हजुर, नागरिकताको बस। Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, बेलायतमा छौँ हामी यति बेला। बेलायतबाट प्रत्यक्ष रूपमा हामीलाई तपाईँले हेरिरहनु भएको छ र यहाँ हुने विषयवस्तु र नेपालीका दुःख सुखमा हामीले निरन्तर अभियान अथवा कार्यक्रमहरूमा यहाँ भएका अपडेटहरू देखाइरहन्छौँ। आज भने वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भनेर 2019 सालदेखि एउटा अभियान गठन गरेर खगेन्द्र पाठकको नेतृत्वमा रहेको बेलायतको कार्य समितिले सक्रिय रूपमा नेपाल सरकार र कानुनविदसँग गरिएको यो बहस चलि नै रहेको छ। यी बहसका विषयमा क्या छौँ हामी, कति बेला के भइराखेको छ भनेर आज खगेन्द्र पाठकसँग लिएको यो विशेष अन्तर्वार्ता आजका लागि यति नै। तपाईँ हेर्दै गर्नुहोला London Nepal news. Thank you so much हजुर। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।